ए म कस्तो कस्तो देखिरह होला है यो फोनको क्यामेरा बिग्रेर। अब एकतिरको क्यामेरा चाहिँ बिग्रिएको छ, अर्कोतिरको क्यामेरा चाहिँ कस्तो छ मलाई पनि थाहा छैन।
नाच्न नजान्ने आँगन टेढो।
हजुरहरूले देखिरहनु भयो होला कस्तो देखिरह गाइस मलाई।
ओ मेरो कपडा भन्दा पनि कालो देख्यो होला है।
होइन म कालो त छैन छैन, हजुरले भनेर हुँदैन। यता एन्टी लाइट पनि परिरहेको छ हल्का फुल्का।
सधैँ एडिट गर्दै भिडियो हाल्छ नि,
अनि प्लस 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 के छ भन्दाखेरि चाहिँ त्यत्रो लङ ट्राभल गरेर आएँ नि त मैले 2-3 दिनसम्म, त्यो भएर पनि अलिकति थाकित भएर चाहिँ अनुहारमा अलिकति चमक देखिरहेको अवस्था छैन, बुझ्नुभयो? हजुर पो काहीँ घुम्नु भएको छैन, फ्रेस एकदम है।
त्यही भएर त अहिले घुम्न जानु लागेको नि, त्यो पनि डार गर्छस् ड्याडी।
So hey guys, welcome back to my new video है। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म घरमै छु। कस्तो दिमाग पनि पुगेन भने नि मेरो, हिजोसम्म घुम्न गएको थिएँ पोखरा, मुस्ताङ यताउति होइन, त्यतिखेर चाहिँ युट्युबमा भिडियो बनाम भन्ने खाले दिमाग आएन। तर आज म जब घरमा आएँ नि तब होइन युट्युबतिर भिडियो बनाम, युट्युबतिर बरु ठिक होला जस्तो लाग्यो। अब के गर्ने त, अब फेरि घुम्न जानु पर्ला जस्तो लागिरह्यो यही सिनहरू क्याप्चर गर्नको लागि। के हो माखा के गर्दै हिँडिरह दिउँसै? कोही डाक्टरहरू होइन, डाक्टर पढ्दै गरेको अथवा नर्सहरू कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज है, प्लिज मेरो घरको यो मेरो मैले खाने भातमा चाहिँ के पुगे छैन, यो मेरो मैले खाँदै गरेको यो भातमा के पुगे छैन हेरिदिनु पर्यो। किन मलाई जति खाए पनि म मोटाउँदिनँ? मेरो डाक्टरहरू यताउति को को छ चिनेको सबलाई मेन्सन गरिदिनु पर्यो गाइज। यत्रो भात मैले निस्तै त खाएको होइन, यत्रो मासु छ, साग छ, दाल छ, तर के भएन? यो मम्मीले पकाएको मिलेन कि के मिलेन? कमेन्टमा मेन्सन गरिदिनु डाक्टरहरूलाई। सो गाइज भात पनि खाएर भ्याइयो होइन। अय्या कस्तो मिठो घाम लाग्यो आज त बाहिर। अब भात त आज अलि बढी नै खाइयो क्या, अब किन भन्दाखेरि म अलिकति अलिकति भए पनि मोटाउने प्रयासमा छु नि त, त्यही भएर चाहिँ अलिकति बढी खुर्सानी चबाएर अलिकति बढी खाने कोसिस गरियो। तर खाना चाहिँ लगभग लगभग सेमै होला। झ्याप्प खाने बित्तिकै सुत्न पायो भने अरे मोटाउने खास। अब आफ्नो त घरमा कामै काम हुन्छ होइन, यताउति सबै म भएन भने त घरको मेरो रन्डै मै हो नि त, त्यही भएर चाहिँ अब खाने बित्तिकै सुत्न नपाएको भएर नि दुब्लाइदो रहेछ। हाम्रो खेत चाहिँ यही हो गाइज होइन, टक्क लाएर चाहिँ धान सान काटेर टक्क लाएर अब उठाउने काम हुँदैछ होइन। भैयाहरूले चाहिँ धान काट्नु भएको थियो अस्ति तिहारको अघिल्लो दिन, अब आज चाहिँ यहाँनिर टक्क लाएर बाँधेर अनि आज ठेसर लाउँछ होला सायद होइन। So you guys can see है, हाम्रो चाहिँ यहाँनिर अर्पण भाइको माछा पोखरी पनि छ। माछा पोखरीमा अस्तिको भिडियो त देख्नुभयो होला हजुरले, यहाँ माछा साछाले टोकेको वाला होइन, धेरै नै छ माछाहरू। हाम्रो तिहार पनि सक्यो तर फुल अझै यत्रो धेरै बाँकी छ त यार। आकृति दिदी के गर्नुभयो हजुरले? घरमा फुल भएन भनेर किनेर लिएर आउने होइन, घरको चाहिँ माला नबुनिकन किनेर लिएर आउने, घरमा यत्रो धेरै फुलहरू चाहिँ वेस्टेज जाने। अब छठमा काम लाग्छ कि के गर्छ नि फुलहरू, नत्र त अब के काम त यत्रो धेरै फुलहरू, घरको माला बुन्नु छैन, बाहिर बाहिरबाट किनेर लिएर आउनु। अब भ्लग बनाउँदाखेरि खालि एक्लै आफू मात्र बोलेर त के मजा हुन्छ र होइन। मेरो दिदी पनि हुनुहुन्छ एकदम स्वर्गकी परी, भैँमा झरी भैँमा धर्दाखेरि अनुहारतिर यसो अलिकति दाग साग लाग्ने, अनुहारहरू बिग्रियो, हातखुट्टा बिग्रियो होइन। माथिबाट नझरेन्जेलसम्म राम्रै थिए रे, झरेपछि चाहिँ बिग्रियो, थुतुनो यताउति के के बिग्रियो। अहिले चाहिँ कति भएको छ त म देखाउँछु हजुरहरूलाई है। Wait a minute. Hello साथीहरू, कता होइसिन्छ यति ठुलो खाले जुवाडे? आमामामामा कति साह्रो चाहिँ जुवाडे बन्नुभयो हजुर त। के आमामामा ए ओए तास पनि मिठै पारेको छ, तास पनि पर्छ फेरि मेरो। कति जहिले तास खेल्यो होइन, जहिले सुकै तास खेल्ने, तर जहिले सुकै जित्ने चाहिँ उहाँले नै हो कि फेरि हाम्रो घरमा चाहिँ। अङ्कललाई, भाइलाई, मलाई अब एक्लै सिङ्गल सिङ्गल खेलिरह, यसको हालत के हुने हो बेलुकासम्ममा? कति छ कान्छा, कट्टु सट्टु बेच्यो भने कति रुपियाँ आउँछ तेरो? हाँ त टाटै हुने भइस्। ल आकृति दिदी एकचोटि तास देखा ल तेरो, छिटो तेरो तास देखा ल। तैँले थाहा पाएनस् तेरो तासको अब के पुङ्गी बज्नेवाला भन्ने कुरा। अय्या गाइस है, अब हजुरहरूलाई पनि राम्रै लाग्यो होला तिहार चाहिँ। अब हाम्रो पनि अहिलेसम्म तिहार सकिया छैन। अब छठ नसकिन्जेलसम्मलाई चाहिँ तिहार सक्यो भन्दैनन् हाम्रो घरमा। तास खेलेको छ खेलेको छ, सुरु हुनुभन्दा धेरै अगाडिबाट खेल्न थालेको, सकिसकेपछि पनि खेलिरह। ओए भैली खेल्ने दिन सक्यो कि छ आकृति? हाँ भैली खेल्ने दिन सक्यो कि छ? ओ हेलो, भैली खेल्ने दिन सक्यो?
नो। सलामी सलामी देऊ सलामी सलामी दे, यस्तो गर।
ल हेर्दा बिचरा सलाम। ओए कट्टु खोलेर एकचोटि फनक्क घुम। ओए भैली खेल्ने दिन सक्यो कि छ?
अब तिहार सकिसकेको भइदिनुहोस् अहिले।
कस्तो यार, मैले जब भ्लग बनाउन स्टार्ट गरेँ नि तब म घुमेर नै भ्याइयो, दसैँ तिहार पनि भ्याइयो। अब के को चाहिँ भ्लग बनाऊँ मैले? के को भ्लग बनाएर चाहिँ हेरिदिनुहुन्छ हजुरहरूले, कमेन्ट गर्नु त। हेर्न छोरीलाई भने चाहिँ होइन, जहिले जहाँ जान्छु भने पनि पठाउँछन् पैसा दिदी घरबाट होइन। छोरालाई चाहिँ खालि धान काट्न जा, घरमा काम गर। यस्तो साह्रो अन्याय के हो, छोराछोरीमा यति धेरै भेदभाव गर्न पाइन्छ?
अनि म आफै कमाउँछु, तिमी जति बेला माग्छौ उडाउँछौ माग्छौ उडाउँछौ। अस्ति भर्खर नि मुस्ताङ अनि के भन्छ अरे पोखरा।
वाइ वाइ वाइ, 2 दिन भइसक्यो म कहीँ नगएको, 2 दिन।
अनि हामी जब यहीँ चोक बजार जाँदा फेरि तँलाई यति ढाड तँलाई ढाडे गीत आएन कि मलाई गीत आउँदैन कि।
ल ल ल, के आउँछ त?
बेहुला बनाउँछु भन्थे भौला बनाएर गई।
के हो तेरो अगाडि त म त लास्टै कालो पो देखेँ। म के भएको, निन्द्रा पुगेको छैन नि त आज मेरो, अलिकति टाढा लङ टुरमा हिँडेको भएर चाहिँ हजुर फ्रेममा नआउनु नि त भनेको के, पुरै खाइदियो
यस्तै हो यस्तै हो। तिमी कालो भनेको कालो, तिमी त मेरो कपडाभन्दा पनि कालो रहेछौ।
पुरै खाइदियो। होइन म कालो छैन, कालो कालो कलरको छैन म। सो गाइज, आकृति चाहिँ मलाई नलिकन है सौरा घुम्न जान लाउनु भएको, अब कोसँग जान लाउनु भएको थाहा छैन मलाई केही पनि, नो आइडिया होइन। घरबाट त एक्लै जाने हो भनेर हिँड्नु भएको के अरे। अब
बहिनीसँग आउँछ अहिले।
अनि कति धेरै मेकअप गरेर जान ला हो त नि,
मेकअपको नाममा के गरेछ जस्ट ब्लस that's all.
2 घन्टा 3 घन्टा भित्र बसेको थियो होइन। किन बसेँ कहाँ गएछ भनेको त एक्कासी बाहिर आउँदा त मेरो दिदी कता जानुभयो भनेर सोधिछु कि मैले यसैलाई। अनि यसो गरेर अनि बोलेपछि बल्ल स्वर आवाजले चिनेको, नत्र चिनेको थिइनँ मैले। यो जब यो मेकअप लाउँदाखेरि अर्कै देखिन्छ मान्छे, जब मेकअप खोलेर भ्याउँछ नि तब चाहिँ चेन्ज।
ए राम्ररी भन
ड्याउसी रे
है स्वर मिलाइकन।
त्यसरी होइन कि भट्टाउने, त्यसरी होइन, म भट्टाउँछु, त्यसरी होइन भट्टाउने।
तर होइन, तर मैले कहिले बुझ्दिनँ कि यो स्वर मिलाइकन किन कन्ने हो र?
स्वर मिलाउने एकैचोटि स्वर मिलाई कनेर चाहिँ ढ्याउसुरे भन।
स्वर मिलाई कन
ए ढ्याउसुरे भन्ने कनी कनी भन्ने क्या अलिकति हो, त्यो जस्ट रमाइलोको लागि चाहिँ कन भने हो कि
हो, त्यही त कने भन्दा त मैले मजा आउन्न नि। स्वर मिलाई कन।
ढ्याउसुरे यसरी हो कि कन्ने भने हो कि।
हात्ती निस्केला है तिम्रो।
अनि स्वर मिलाई कन किन भन्ने त, त्यसरी कन्नुपर्छ बुझ्यौ?